अचारमा चाहिँ देमाको डिमान्डमा धनियाँ टिपौँ। यहाँ छ, यहाँ म मेथीको साग छ। अब म अचारको लागि रेडी गर्दैछु है। अब चाहिँ सिटी लाउनको लागि।
तिमीले खान्छु भन्यो भने मैले।
हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to another vlog. आज चाहिँ म चाहिँ देमा फुपूहरूको लागि गाउँबाट आउनु भएको छ नि त बिहेको लागि। अनि फुपूहरू चाहिँ उहाँ दोलालघाट जानुभएको छ। अब फुपूहरूको लागि खाना बनाऊँ भनेर के खाने भन्दाखेरि चाहिँ देमाको डिमान्डमा सुँगुरको खुट्टो आएको छ, खुट्टो बनाउन गइरहेको छु। अनि अरू के के बनाउँछु होइन, तपाईँहरूलाई अवश्य देखाउने छु, हेरिदिनु होला अल्छी नमानिकन है त। स्टे ट्युन है त। आफ्नै बारीको लसुन टिप्नु है त। यो चाहिँ मैले दाल साल झान्नको लागि गरेको। यो चाहिँ अचारमा उयोको अचार बनाउनु लागेको, आलुको अचारमा लगाउने हो यो। साग पनि छ त यहाँ त। धनियाँ, थोरै धनियाँ टिपौँ। बाक्लो भएछ कि अस्ति अलिक योभन्दा धेरै थियो, छाँटेको बाक्लो भएर। लु बाक्लोहरूलाई त उखाल्नु पर्यो नि। यता पनि यत्तिको हुनुको कारण चाहिँ अस्ति उखाले बिचबिचमा, अनि अलिक मजाले आएछ। यिनीहरू हिजो उखालेको पातलो बनाएको, अलिक बनाउनु पर्छ क्या यसलाई, अनि मात्रै हुने रहेछ। ल ए आफ्नै बारीको साग र धनियाँ। गुन्द्रुक त्यहाँ रेडी हुँदैछ, मैले बनाएको गुन्द्रुकको छुट्टै भ्लग आउँदैछ। यो चाहिँ सुँगुरको खुट्टा अघि देमाराम गएर लिएर आइसकेँ। सुँगुरको खुट्टा यहाँ छ, यहाँ म मेथीको साग छ। अब म यहाँ बनाउँदैछु, त्यहाँ आलु बसाउँदैछु, बसाएको छु आलु र आलुको अचार बनाउँछु भनेर। धेरै केही होइन, तिनवटा कुरा मात्रै हो। अनि दाल बसाउँछु, त्यति हो है त।
यतिको भइसक्यो है कन्डिसन चाहिँ। अब मसला लाउने बेला पालो आउन लाग्यो। टमाटरको पेस्ट। ल यतिको भयो। अब चाहिँ सिटी लाउनको लागि रेडी भइसक्यो मासु। अब त्यसलाई सानो स्लो कुक गर्नुपर्छ 15 मिनट जति। अचारको लागि रेडी गर्दैछु है।
लिएर आएको
ल्याएको थियो अरे, अनि नलिकाइकन गरेको छ कि फेरि पद्माले अलिकति एक खाऊ हौ।
यो त कसैले नखाऊ, म खान्छु।
तिमीले खान्छु भन भने मैले पनि पाउँछु क्या भनेर।
कसै नखा भन्छ, सब हाल्नुभयो।
अचार छ।
पानी उता छ फुपू।
अर्ग्यानिक भनेर त गएको, तर मसला पिसेन अरे क्या, धुलो लगाइदियो अरे, त्यो स्वाद भएन अरे। तिमीहरूले अस्ति कति मजाले पिनेको थियो, यस्तो यस्तो गर्नुपर्छ के साह्रो अल्छी भएको यहाँको मान्छे त काठमाडौँकै टेस्ट भयो भन्दै थियो। लोकल लोकलको।
कस्तो भएछ फुपू? मिठो छ? मासु खोइ दिनु भएन फुपूलाई, पाहुनालाई, विशेष पाहुनालाई, विशेष पाहुनालाई दिइहाल। राम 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 राम, हल्ला कहाँबाट आयो भन्दै होला हौ छिमेकीहरूले पनि आज।
छिमेकीहरू पनि फेरि कस्तो खालको राई परेछ फेरि।
दाजै कस्तो भएछ मासु?
बवाल।
हाँ?
दामी हो,
दामी भएछ।
हिजो त्यत्रो मासु खाएको, अहिले फेरि मासु खाएको। र म त धेर भयो त मासु त।
मासु धेरै भयो, एउटा सुँगुर सकाएर पनि आए।
हिजोको मासु छुट्टै, आजको मासु छुट्टै।
साँच्चै होला, 57 किलोको सुँगुर खाएर आएको।
ए हो, कति किलो भागमा पर्यो त भुँडीमा?
एक एक किलो पऱ्यो होला।
एक एक किलो?
3-3 किलोको दरले पोलेको कसैले खाएन।
ल अब यहाँ म चाहिँ यहाँ ठिक छ। कस्तो भएछ त्यसमा?
खुट्टाको अचार पनि मिठो, साग पनि मिठो, अचार पनि मिठो, दाल पनि मिठो।
ठिक छ।
ठिक छ।
अपनाएको भए कति भ्लग बनाउँथ्यो होला भन्दै थियो उसले सीताक्षमाले।
भिडियो।
भने त्यत्रो गरेकै हो।
मलाई अलिक डाइरिया भएर हौ, गाह्रो भएर।
ऊ पनि जस्तो भएको छ।
मेरो खाना।
उसको जान।